नमस्ते यहाँहरू सबैलाई। यति बेला हामी digital star recording studio Pokhara Srijana चोकमा रहेका छौँ र यहाँ चाहिँ एउटा बिल्कुलै नयाँ गीत जुन एउटा परदेशिनु परेको पीडा, छोरा परदेशी बुहारी सहरतिर बसे, गाउँमा बुढाबुढी वृद्ध बाआमा एक्लै, वृद्ध बाआमाको एउटा गुनासो हामीले तपाईँका लागि यो गीतको रूपमा प्रस्तुत गरेका छौँ। विशेष गरी नेपालभन्दा बाहिर अहिले कोरियामा हुनुहुन्छ भाइ दीपक पौडेल, दीपक पौडेलको उत्कृष्ट सिर्जना, त्यस्तै गरी कमल रेग्मी भाइको पनि सिर्जना, कमल रेग्मी भाइले बजारमा ल्याउने गीत हामीले आज रेकर्ड गरेका छौँ। मेरो आवाज मात्रै आज रेकर्ड भएको छ, देवी घरतीको आवाज केही दिनमा हामीले रेकर्ड गर्नेछौँ। यो गीतको बारेमा थोरै तपाईँले जानकारी लिनुहोला। हामी यो गीतलाई यति बेला प्रस्तुत गर्दैछौँ।
आमा झर्छिन् आँसुका धारा, बुढेसकालमा नहुँदा सारा, फर्क गाउँमै गाउँले तिमीलाई डाकिसकेछ। छोराहरू परदेश बसे बुहारी सहर बसे, मार्सी फल्ने खोला खेत सिरोले ढाकिसकेछ। आँसुका धारा बुढेसकालमा नहुँदा सारा, फर्क गाउँमै गाउँले तिमीलाई ढाकिसकेछ।
म अलिकति गरिहाल्छु है दर्शक, म गरिहाल्छु।
छोराहरू परदेश बसे बुहारी सहर बसे, मार्सी फल्ने खोला खेत सिरोले ढाकिसकेछ। छोराहरू परदेश बसे बुहारी सहर बसे, मार्सी फल्ने खोला खेत सिरोले ढाकिसकेछ। ओ मनमा यति छैन र डर पनि, भूकम्पले चर्क्या छ घर पनि, फर्क गाउँमै गाउँले तिमीलाई डाकिसकेछ। छोराहरू परदेश बसे बुहारी सहर बसे, मार्सी फल्ने खोला खेत सिरोले ढाकिसकेछ। छैन र डर पनि, भूकम्पले चर्क्या छ घर पनि, फर्क गाउँमै गाउँले तिमीलाई ढाकिसकेछ। छोराहरू परदेश बसे बुहारी सहर बसे, मार्सी फल्ने खोला खेत सिरोले ढाकिसकेछ। छोराहरू परदेश बसे बुहारी सहर बसे, मार्सी फल्ने खोला खेत सिरोले ढाकिसकेछ।
यो गीत तपाईँले सुनिसक्नु भएको छ। एकदमै वियोगको गीत हो यो। श्रीमान श्रीमती विदेश, छोरा विदेश र श्रीमती बजार गइसकेपछि वृद्ध बाआमा घरमा बस्दै दुखेसो पोखेको गीत हो यो। यो गीतको टेक अत्यन्तै राम्रो तरिकाले लिनु भएको छ। आफैमा बहुचर्चित लोक तथा दोहोरी गायक, मेरो नाताले चाहिँ ससुरा पर्नुहुन्छ राजेन्द्र सापकोटा। यो गीतको बारेमा केही भन्दै हुनुहुन्छ? यहाँले 2 घन्टा बसेर टेक लिनुभयो आज। मैले पनि सबैभन्दा गाउनका लागि समय लगाएको गीत हो यो, किनभने अलिकति हाई स्केलमा पनि थियो। यो गीतको बारेमा केही बोलिदिनुहोस् न।
नमस्ते, सर्वप्रथम त म राजेन्द्र सापकोटा। यो गीत अहिले जति पनि यो अहिलेको परिस्थिति छ, जुन परिस्थितिसँग मिल्दोजुल्दो छ यो गीत, किनभने अब अहिलेका युवाहरू सबैजना विदेश गएका छन्, यहाँका खेतीयोग्य जमिनहरू सबै सिरो फुलिसकेका छन्, यहाँ बनमाराले भरिसकेका छन्। आऊ आफ्नै देश बनाऊ, यहाँ आफ्नै ठाउँमा केही उब्जाउन सकिन्छ भन्ने खालको एउटा सन्देश दिएको गीत छ यो।
मेरो ज्वाइँ साहब कृष्णजीले अत्यन्तै मिठासपूर्ण ढङ्गले गाउनुभएको छ। मैले जानी नजानी टेक लिने कोसिस गरेको छु। पक्कै पनि हजुरहरूलाई सुनिसक्नु भएको छ, कस्तो लाग्छ सुझाव सल्लाह हजुरको आफ्नो पक्षबाट दिन सक्नुहुनेछ। अहिले यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यो गीतको टेक लिइरहनु भएको थियो आज राजेन्द्र सापकोटा, मेरो नाताले ससुरा पर्नुहुन्छ, बहुचर्चित लोक तथा दोहोरी गायक। दीपक पौडेल भाइको सृजना, त्यस्तै गरी कमल रेग्मी भाइको सृजना, कमल रेग्मीले पछिल्लो क्रममा बजारमा ल्याउन सुरु गरेको गीत हो यो। हामी अब तीजपछि लगत्तै यो गीतलाई बजार व्यवस्थापन गर्नतर्फ लाग्नेछौँ। अत्यन्तै समसामयिक गीत हो यो। म एकदमै गाउँदा पनि आनन्द लाग्यो मलाई। यो गीतको लय शब्द भाइहरूले बनाउनु भयो, मैले गाउन पाएँ। योभन्दा अगाडि दीपक पौडेल भाइले बनाएको गीत पापिनी सम्झेर रुन्छु घरिघरि, यो गीत पनि अत्यन्तै चर्चामा पुग्न सफल भएको थियो। शर्मिला गुरुङ र मैले गाएका थियौँ भने यो गीतमा महिला आवाज देवी घरतीको रहनेछ। देवी घरती नेपालभन्दा बाहिर भएको कारणले अब केही समयमा उहाँको आवाजलाई हामीले भरेर बजारमा गीत पठाउनेछौँ। यहाँको माया, यहाँको साथ, यहाँको सल्लाह सुझाव सधैँ मलाई रहनेछ। धन्यवाद।